सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौं दिनभरिका न्युज 51। परराष्ट्र मन्त्रीमा कांग्रेस नेता डाक्टर नारायण खड्का नियुक्त। प्रधानमन्त्री कार्यालयले खड्काको नियुक्तिबारे राष्ट्रपति कार्यालयलाई पत्र पठाइसकेको। राष्ट्रपति कार्यालयमा खड्काको दिउँसो 1 बजे शपथ ग्रहण कार्यक्रम सम्पन्न। सुनको मूल्य तोलामा 900 रुपियाँले बढ्यो। मंगलबार 88,200 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ बुधबार 90,100 रुपियाँ। चाँदीको मूल्य भने 25 रुपियाँले बढेको जानकारी। नेपालको नम्बर 1 हेभी इक्विपमेन्ट हुन्डाईले हालै चाडपर्वको अवसरमा ल्यायो धमाकेदार आकर्षक योजना। हुन्डाई R220 LS एक्साभेटरको खरिदमा 2 लाख रुपियाँ नगद छुट। 43 इन्चको एकाइ टिभी प्रो 2000 घण्टासम्म फ्री फिल्टर किङ सुविधा। अरुण भ्यालीको सर्वाधिक 9 करोड 94 लाख बराबरको सेयर खरिद बिक्री। कारोबारमा आएका 211वटा कम्पनीहरूमध्ये उक्त कम्पनीको सेयर सर्वाधिक सेयर खरिद बिक्री भएको तथ्याङ्क। नेपालमा लोकप्रिय बन्दै आएको लप्सीको अचार बेलायतमा भएको एक प्रतियोगितामा समेत उत्कृष्ट बन्न सफल। विश्वको 108 मुलुकबाट 18,113वटा उत्पादनहरू बीचमा प्रतिस्पर्धा ग्रेट टेस्ट 2021 को 1 स्टार उपाधि। दमक नगरपालिका 1बाट कौडा खेलिरहेको अवस्थामा 17 जना पक्राउ। उनीहरूको साथबाट नगद 4,27,600 रुपियाँ र 16 थान कौडा बरामद गरिएको जानकारी। थप अनुसन्धान जारी। अर्जेन्टिनी फरवार्ड लियोनस मेस्सीको घुँडामा चोट। चोटका कारण फ्रेन्च लिग 1 अन्तर्गत आज हुने मेट्स विरुद्धको खेल गुमाउँदै। मोरङ जिल्लामा पछिल्लो समय कुष्ठरोगीको संख्या बढ्दै गएको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क। जिल्ला स्थित 14 स्थानीय तहमा गत आर्थिक वर्षमा 116 कुष्ठरोगका नयाँ बिरामी थपिए। यो सँगै जिल्लामा कुष्ठरोगीको संख्या 131 पुगेको जानकारी। विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक सम्पन्न। जनयुद्ध दिवसको अवसर पारेर आगामी फागुनमा 9औं महाधिवेशन गर्ने गरियो निर्णय। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइज हैदराबाद खेल्दै। खेल नेपाली समयअनुसार राति 7:45 बजेदेखि दुबईमा सुरु हुने जानकारी। न्यादी हाइड्रो पावर कम्पनीको IPO बाँडफाँड। कम्पनीले बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको नक्साल स्थित कार्यालयमा 5:30 बजे बाँडफाँड गरेको जानकारी। बिक्री प्रबन्धकका अनुसार 15,368 जनाले 38,62,448 किताको लागि दिएका थिए आवेदन। चितवनको इच्छा मनोकामनामा पहिरो खसेर अवरुद्ध पृथ्वी राजमार्गमा यातायात सुचारू। गए राति 11:45 बजे पहिरो खसेपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको र आज बिहानैबाट पहिरो पन्छाउने काम सुरु गरी सञ्चालनमा आएको जानकारी। पूर्वाञ्चल फिल्म एन्ड टेलिभिजनको अध्यक्षमा दिपाश्री निरौला नियुक्त। इटरीमा समापन भएको उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा अभिनेता तथा निर्माता दीपकराज गिरीको पनि सहभागिता। कपनको मिलन चोकमा ढलमा खसेर एक बालक बेपत्ता। मंगलबार राति 8:30 बजेतिर बालक ढलमा खसेको महानगरीय प्रहरी प्रभागको जानकारी। बेपत्ता बालकको पहिचान खुल्न नसकेको। सुर्खेतको वीरेन्द्रनगरमा पेट्रोल छर्केर वडा कार्यालयमा आगजनी। आगजनीबाट वडाका कुर्सी, सोफा, दराज र त्यहाँ रहेका सबै कागजातहरू जलेर नष्ट। प्रहरी घटनास्थलमा पुगेको र अनुसन्धान भइरहेको जानकारी। अस्ट्रेलियाको मेलबर्नका भवनहरूमा क्षति पुग्ने गरी 5.9 म्याग्निच्युड क्षमताको भूकम्प। भूकम्पको झड्का दक्षिणी अस्ट्रेलिया र साउथ वेल्ससम्म महसुस भएको जानकारी। भूकम्पलाई पछिल्लो अवधिको अस्ट्रेलियाकै ठूलो भए पनि धेरै क्षति नभएको आकलन। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा पदाधिकारी बैठक अघि गुटको बैठकको आयोजना। मन्त्री परिषद तथा 14औं महाधिवेशनका बारेमा छलफल गर्न पौडेल समूहले बैठक बोलाएको जानकारी। राष्ट्रिय जनगणना 2078 का लागि जुम्लामा 41 जना सुपरिवेक्षक परिचालन। राष्ट्रिय जनगणना 2078 का कार्यक्रम भदौ 30 गतेदेखि आगामी मङ्सिर 9 गतेसम्म सञ्चालन गर्ने निर्णय। सबै सुपरिवेक्षकलाई तालिम दिएर खटाइएको जिल्ला तथ्याङ्क कार्यालय जुम्लाका खरिदार कमला योगीको जानकारी। 54 लाख रुपियाँको अवैध जडीबुटीसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा आइतराम तामाङ, रामबहादुर तामाङ र सोही स्थान घर भएका वर्ष 24 का मिनबहादुर तामाङ रहेको जानकारी। थप अनुसन्धान जारी।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको निमित्त महानिर्देशकको जिम्मेवारीमा राजकुमार छेत्री नियुक्त। हवाई उड्डयन क्षेत्रमा 34 वर्ष लामो सेवाको अनुभव भएका उनी हाल प्राधिकरणका 12औं तहका उपमहानिर्देशक रहेको जानकारी। देशबाहिर कोइलामा आधारित परियोजना नबनाउने चीनको घोषणा। चीनको यो घोषणा विश्वव्यापी रूपमा हरितगृह ग्यास उत्सर्जन कटौतीमा महत्त्वपूर्ण हुने आलङ्करण। गुल्मीमा मंगलबार राति अविरल वर्षासँगै गएको पहिरोमा पुरिएर एकै घरका 3 जनाको मृत्यु भएको शोकमा तमघास बजारका पसल व्यवसाय बन्द। एकतले पक्की घरमाथिबाट ढुङ्गामाटो सहितको पहिरो खस्दा एकै ठाउँमा सुतिरहेका 3 जना पुरिएर मृत्यु भएको जानकारी। साताको चौथो कारोबार दिन बुधबार आज शेयर बजारमा हरियाली। पछिल्लो एक महिना यता लगातार गिरावट हुँदा उच्च बिन्दुबाट 500 अङ्कभन्दा माथिको करेक्सन भएको शेयर बजार परिसूचक नेप्सेमा आज भने बाउन्स ब्याक। नायिका प्रियङ्का कार्कीलाई पुत्री लाभ। प्रियङ्काले आफूले छोरीलाई जन्म दिएको सामाजिक सञ्जाल मार्फत गराइन् जानकारी। छोरीको नाम आयङ्का कार्की जोशी नामाकरण, बधाई दिनेको ओहिरो। सुर्खेतको सिमतामा बस दुर्घटना, 24 जना यात्रु सवार रहेकोमा 12 जना घाइते भएको र अन्य 12 जनाको अवस्था सामान्य रहेको जानकारी। रौतहटमा मोटरसाइकल दुर्घटनामा परेर एकजना युवकको निधन। ज्यान गुमाउनेमा देवाई गोनाही 6 घर भएका 25 वर्षीय पप्पु पटेल रहेको जानकारी। दोस्रो लकडाउनपछि रोकिएको यतिको पर्वतीय उडान असोज 10बाट सुरु हुँदै हालका लागि प्रत्येक आइतबार एक उडान गर्ने गरी बुकिङ खुल्ला। यात्रुहरूको माग अनुसार उडान संख्या थप गर्दै जाने कम्पनीको जानकारी। नेपाली सेनाले प्राविधिकतर्फ स्वास्थ्यका विभिन्न पदमा दरखास्त आह्वान। विज्ञापनमा सैनिक औपचारिकता लगायत स्वास्थ्यतर्फ 25 पदमा पदपूर्ति गरिने जानकारी। आवेदनका लागि यही असोज 6 देखि कार्तिक 4 गतेसम्मको समय अवधि। भिरबाट खसेको ढुङ्गाले लागेर रोल्पामा आमा छोरीको मृत्यु। ज्यान गुमाउनेमा रोल्पा नगरपालिका 9 बस्ने 25 वर्षकी सङ्गीता पुन र उनकी 2 वर्षकी छोरी कृतिका पुन रहेको खुलासा। सगरमाथाको बेस क्याम्पमा हुने फेसन सोमा नेदरल्यान्डकी राजकुमारी र इटालीका राजकुमार सहभागी हुने। बेस क्याम्पमा बिहिबार हुने फेसन सो हिमालको संरक्षण गर्ने विषयमा तथा जैविक संरक्षण गर्न विश्वको ध्यानाकर्षण गर्ने उद्देश्यले आयोजना गर्न लागि आयोजकको जानकारी। भारतमा संक्रमित अवस्थामै रहेकाहरूको संख्या 6 महिनादेखि पछिकै सबैभन्दा कम। पछिल्लो 24 घण्टामा भारतमा 26,964 जना नयाँ संक्रमितहरू थपिएको मन्त्रालयको जानकारी। यो सँगै भारतमा अहिलेसम्म कुल 3,27,83,741 जना संक्रमण मुक्त। नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छदारद्वारा ललित निवास प्रकरणमा तानेर आफ्नो राजनीतिक जीवन समाप्त पार्न लागि दिए अभिव्यक्ति। जीवनभर स्वतन्त्रताका लागि लडेको ममाथि झुटा मुद्दा लगाएर राजनीतिक ध्वस्त पार्ने काममा अख्तियार नै लागेको टिप्पणी। अख्तियारले शिर निहुर्याएर मुद्दा सर्वोच्च लगेको दाबी। ग्रेटवाल मोटर्सको आधिकारिक वितरक भिजी इन्पेक्सको दशैं तिहार योजना। ग्रेटवालका गाडीको खरिदमा 6 लाखसम्मको अफर सुविधा। यो अफर GWM को 2 SUV, third gen Haval Axis र हावल एक्सियनका साथै पिकअपमा पनि उपलब्ध हुने कम्पनीको जानकारी। राति सुतेकै अवस्थामा सर्पले टोकेर दिदीभाइको मृत्यु। ज्यान गुमाउनेमा सप्तरी जिल्ला निवासी राजेश मण्डलका 14 वर्षीय छोरी सुनिता र 9 वर्षीय छोरा कृष्ण रहेको जानकारी। मृगौला पीडितलाई डायलिसिस सेवा सहज बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन। पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीद्वारा सरकारी स्वास्थ्य संस्थानमा डायलिसिस गराउने दर व्यापक घटाउनु पर्ने माग। सूचीकृत निजी अस्पतालले सरकार र बिरामीबाट दोहोरो पैसा असुलेको भन्दै नियमन जरुरी रहेको टिप्पणी। काठमाडौँ उपत्यकामा 40%ले कोरोना विरुद्धको दुवै डोज खोप लगाएको तथ्याङ्क। असोज मसान्तसम्ममा खोप लगाउन योग्य मध्ये 33%लाई दुवै डोज खोप लगाउने लक्ष्यसहित अभियानलाई प्रभावकारी रूपमा अघि बढाएको जानकारी। चैत्र मसान्तसम्म खोप लगाउन योग्य सबै नागरिकलाई दुवै डोज खोप लगाउने गरी प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिनको भ्रमणका लागि बुधबार संयुक्त राज्य अमेरिका प्रस्थान। संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने र क्वाड शिखर सम्मेलनमा भाग लिने उहाँको कार्यक्रम। साथै मोदीको अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि भेटवार्ता गर्ने जानकारी। काभ्रेमा गोरुको आक्रमणबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा पाँचखाल नगरपालिका 6 ढुङ्गाना बेसी बस्ने 70 वर्षीय पदमबहादुर खड्का रहेको खुलासा। आफ्नै घरको गोठमा पालेको बहर गोरुले अचानक हान्दा गम्भीर घाइते भएका उनको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको खुलासा।
एनएमबी बैंकद्वारा मनोकामना क्षेत्र विकास समितिलाई स्वास्थ्य सामग्री गर्यो हस्तान्तरण। बैंकले मनोकामना मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूका लागि प्रयोग गर्न उक्त सामग्री हस्तान्तरण गरेको जानकारी। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन पोखरामा सुरु। सम्मेलनको उद्घाटन कार्यक्रममा पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड लगायतको उपस्थिति। बाजुरामा 2 दिनदेखि परेको अविरल वर्षाका कारण च्याम्डीबगर लघु जलविद्युत आयोजनामा क्षति। बाढीले विद्युत आयोजनाको नहर बगाएर सेवा अवरुद्ध हुँदा सिङ्गो गाउँ नै अँध्यारोमा बस्न बाध्य। बाढीले दर्जनौं स्थानमा अन्नबालीदेखि भौतिक संरचनामा समेत पुर्यायो क्षति। बौद्ध पिपलबोट नजिकै एक महिला मृत अवस्थामा फेला। उक्त महिला रामेछाप घर भएकी 40 वर्षीय उमा तामाङ रहेको खुलासा, थप छानबिन जारी। दाङको तुलसीपुर उपमहानगरपालिकाले युएनडिपीको सहयोगमा किशोरीहरूलाई 50वटा साइकल गर्यो वितरण। समयमै स्कुलसम्म पुग्न सहयोग पुगोस् भन्नका लागि साइकल वितरण गरिएको तुलसीपुर उपमहानगरपालिकाको जानकारी। काठमाडौँ विश्वविद्यालयले नेपालमै पहिलो पटक आर्टिफिसियल इन्टेलिजेन्स एआईको पढाइ सुरु गर्दै आउँदो आइतबार लिखित प्रवेश परीक्षा हुँदै यसका लागि शुक्रबार असोज 8 सम्म विद्यार्थीले अनलाइन आवेदन बुझाइसक्नुपर्ने जानकारी। असोज 12 गतेदेखि सवारी चालक अनुमति पत्र स्मार्ट ड्राइभिङ लाइसेन्सका लागि अनलाइन आवेदन खुल्ला गरिने। विभागले यसअघि लाइसेन्सका लागि ट्रायल परीक्षा सञ्चालनमा ल्याइसकेको। शान्ति सेना वैदेशिक रोजगार तथा वैदेशिक अध्ययनमा जाने खालका अति आवश्यक व्यक्तिको लाइसेन्स भने वितरण गर्ने जानकारी। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क प्रस्थान गर्दै नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्री खड्का बुधबार साँझ न्युयोर्क जान लागेको परराष्ट्र मन्त्रालयको जानकारी। यमनमा भएको हवाई कारबाहीमा 12 युही विद्रोहीको मृत्यु। यसैगरी सो क्षेत्रमा हुथीहरूका कार्यालय रहेका स्थानहरूलाई पनि सेनाले ध्वस्त बनाएको जानकारी। सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडका ग्राहक र कर्मचारीलाई तनहुँको बन्दीपुर स्थित बन्दीपुर माउन्टेन रिसोर्टमा विशेष छुट। यस किसिमको सहकार्यबाट ब्याङ्कका ग्राहकहरू लाभान्वित हुने विश्वास। हालसम्म ब्याङ्कको डेबिट कार्ड नभएका ग्राहकहरूका लागि समेत घरमै बसी निशुल्क मोबाइल ब्याङ्किङ मार्फत डेबिट कार्डका लागि आवेदन दर्ता गर्न सक्ने व्यवस्था। लुम्बिनी प्रदेश सभाको बैठक स्थगित। असोज 7 गते दिउँसो 1 बजेका लागि तय भएको लुम्बिनी प्रदेश सभाको 9औं अधिवेशनको छैठौं बैठक असोज 13 गते बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको जानकारी। लियोनेल मेसीलाई उछिन्दै पोर्चुगलका फुटबल स्टार क्रिस्टियानो रोनाल्डो बने सबैभन्दा धेरै आम्दानी गर्ने फुटबलर। 2021-22 को सिजनमा रोनाल्डोले कर बाहेक 12 करोड 50 लाख डलर रकम आम्दानी गर्ने। यस्तै उनले 5 करोड 50 लाख व्यावसायिक सम्झौताहरूबाट पाउने जानकारी। र नेकपा एमाले बर्दिया जिल्ला कमिटिको आयोजनामा कार्यकर्ता भेला जारी। भेलालाई अध्यक्ष केपी शर्मा ओली लगायतले सम्बोधन गर्ने कार्यक्रम सानो स्थान भएका कारण सबै एकै ठाउँमा बस्न सम्भव नभएकाले अध्यक्ष ओली लगायतका नेताहरूको भाषण डिजिटल स्क्रिनमा हेर्न मिल्ने व्यवस्था। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 51 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।